सो गाइज होइन, घरिघरि त गाउँको घरको याद धेरै आउँछ कि होइन। अनि गाउँघरको याद आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ आफूलाई होइन। किन भन्दाखेरि अब भनौँ न गाउँघरमा अब बसेको स्ट्रगल गरेको होइन, अनि यहाँ अर्काको ठाउँमा आएर स्ट्रगल गर्दा काम गर्दा अरूको गाली खाँदा होइन अलिकति फिलिङ्स चाहिँ बेटर हुँदैन क्या होइन। म चाहिँ यहाँ तपाईँहरूलाई यहाँको एक एक ठाउँहरूमा चाहिँ भिजिट गराउँदैछु होइन। यहाँ चाहिँ यस्तो छ अवस्था होइन, हेर्दामा एकदमै सुन्दर छ, बस्नुको लागि धेरै रमाइलो पनि छ। के रहेछ यो सिरान जस्तो पनि छ। यता चाहिँ लामखुट्टेले खाएर मार्न लागिसक्यो। अनि यता चाहिँ म बस्ने होस्टेल चाहिँ यही मुनि हो होइन। अब अलिकति कुराहरू नेपालको याद धेरै आउने भनेको बेलुका अनि बिहानै होइन, जब त्यो नेपालतिर चाहिँ चिरबिर चिरबिर चराको आवाज शुभ बिहानीमा मर्निङ टाइममा होइन, अनि हल्का उज्यालो होइन, अनि नाइटमा चाहिँ कस्तो त्यो चराचुरुङ्गीहरू मेरो घर वरिपरि धेरै कराउने होइन, त्यो यादहरू धेरै आउँछ। जब अनि खाना खाने बेला हुन्छ त्यतिखेर चाहिँ आमाको याद साह्रै आउँछ गाइज। आमाको यति धेरै याद आउँछ होइन, त्यो भन्न सकिन्न क्या। अनि यो खाने बेला चाहिँ अब घरमा चाहिँ होइन मम्मीले कसैले अब एकछिन बस्यो भने ए कान्छा आएर भात खा, खाना खाएर जे गरे नि गर होइन, कति मोबाइल चलाइरहेको। म त होइन घरमा पनि अब एभ्री टाइम होइन भिडियो एडिटिङ गरिरहेको हुन्थेँ, भिडियो सुट गर्ने दिनभरि, अनि घरको कामहरू पनि गर्ने, अनि डेली भ्लग होइन कस्तो कस्तो टाइपको भ्लगहरू बनाउने, कुन खालको काम गरिरहेको छु मैले होइन, त्यो अनुसारले चाहिँ मैले भिडियोहरू चाहिँ बनाउने थियो क्या, भ्लगहरू बनाउने थियो। अनि अब त्यस्तै हुँदाखेरि चाहिँ अब यहाँ हरेक कुरामा चाहिँ आमाको याद साह्रै आउँछ गाइस है। संसारमा सबैभन्दा ठुलो कुरा बिर्सनै नहुने कुरा आफ्नो बुवा आमा होइन, उहाँहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। जति बिर्सन खोजे नि यादगार बनेर बसिरहनेछ। उहाँहरूले चाहिँ हामीलाई सानैदेखि हुर्कायो, बढायो होइन, पढायो, यति ठुलो बनायो होइन। अब भनौँ न दुनियाँ चिनायो, तर पनि अलिकति आफ्नो बुवा र आमाको लागि चाहिँ हामीले केही गर्न सकेनौँ भने होइन, त्यो आफूलाई एकदमै धिक्कार लाग्नेछ है। म चाहिँ यहाँ तपाईँहरूसँग कुराकानी गर्दै यहाँको अलिकति बेटर बस्ने ठाउँ, अलिकति लाइकको ठाउँहरू चाहिँ देखाइरहेको छु होइन। लामखुट्टेले यस्तो खाइरहेको छ, यस्तो खाइरहेको छ आज है। अनि अलिकति अब आमा भन्ने शब्द यस्तो छ नि, यस्तो छ नि होइन, यति गहिराइमा जान्छ नि त्यो सानोमा चाहिँ हामीलाई होइन, यसले नखाई नखाई पनि मैले खाएँ तिमीहरू खाऊ नानी हो भन्ने आमा। ल अब बुवाको नि कुराहरू होइन। ल बुवासँग त प्रायः जसो मान्छेहरू क्लोज हुँदैन, म चाहिँ किन भन्दाखेरि धेरै क्लोज छु। बुवा चाहिँ मेरो एउटा साथी पनि हो होइन, एउटा हामी दाजुभाइ जस्तो भएर पनि हिँडेको बुवासँग होइन। बुवाको पनि मलाई धेरै माया लाग्छ, किन भन्दाखेरि अब बुवाले हरेक कुरामा बुवा मलाई यस्तो चाहिएको थियो, मलाई उस्तो मन परिरहेको थियो, त चिन्ता नगर कान्छा, अब सकेसम्म म भएसम्म तैँले पिर नगर होइन। अलिकति आश पनि राखिदिने, अनि त्यो आफूले चाहे जस्तो कुराहरू पनि गरिदिनु हुने क्या होइन। अब जस्तो इक्जाम्पलको लागि चाहिँ अब त्यतिखेरको उमेरमा म कति 8-9 क्लास पढ्दै थिएँ। अनि अब मैले बुवालाई भने बुवा मलाई मोबाइल चाहियो भने, ल ठिकै छ, बुवाले मोबाइल पनि ल्याइदिनु भयो होइन। अनि त्यस पछाडि मैले भने ल्यापटप चाहियो बुवा, त्यो ल्यापटप पनि ल्याइदिनु भयो होइन। अनि अब मलाई होइन टिभी चाहियो, टिभी पनि ल्याइदियो। हरेक कुरामा चाहिँ बुवा छ भने हरेक कुरा भनौँ न छोराछोरीको इच्छा चाहना पूर्ति गर्ने भने चाहिँ बुवा र आमा नै हो।
अनि बुवाले हरेक कदममा भनौँ न एकदमै दिवार बनेर चाहिँ बुवाले साथ दिन्छ भने आमाले चाहिँ आफ्नो काखमा राखेर खानेकुरा खुवाउँछ गाइज होइन। दुवैजना भगवान हो हाम्रो लागि, बाबुआमा भनेको होइन। अब कुरा गर्दाखेरिमा ए फल्नाको बाउले यस्तो किन्थ्यो रे उस्तो किन्थ्यो रे होइन, ल बुवा मलाई पनि चाहियो होइन। त्यो त हामीले भन्छौँ, आमालाई भन्छौँ पहिला, बुवालाई भन्न नसक्ने मान्छेले आमालाई भन्ने हो, आमाले बुवालाई भन्ने हो होइन। अनि त्यस पछाडि बिस्तारै कुरा अगाडि बढाउँदै जाँदाखेरि त्यसमा धेरै स्ट्रगल गरेको त बुवाले पनि हुन्छ, आमाले पनि हुन्छ। अब एउटा सिङ्गो घर सम्हाल्ने होइन, एउटा परिवार सम्हाल्ने आमा हुन्छ भने त्यो घर सम्हाल्नको लागि चाहिँ होइन अब जति पनि आर्थिक अभावहरू हुन्छ, आर्थिकको पूर्ति गर्न चाहिँ बाबा नै खडा हुनुपर्छ गाइज है। र यसो विचार गर्दाखेरिमा तेरो आफ्नो को छ त भन्दाखेरि, घरमा को छ त भन्दा मेरो बुवा छ, आमा छ होइन। एकदम गर्वको साथ भन्न सकिन्छ गाइज है। अनि एकदमै भनौँ न धेरै याद आउँदाखेरि चाहिँ कहिलेकाहीँ जङ्गलतिर आएर बसेर रुने पनि गरेको छु धेरै याद आउँदा। नत्र भने चाहिँ अब प्रायः जसो आफूले आफूलाई पनि कन्भिन्स गर्छु होइन। जस्तै कुनै कुनै बेला लास्टै याद आउँछ, बुवाको याद आउँछ, आमाको याद आउँछ, अनि दिदीबहिनीको, अनि आफ्नो परिवारको होइन धेरै याद आउने। अनि अरू जेसुकै भयो भने आफ्नो बच्चाको धेरै माया लाग्छ, वाइफको होइन धेरै माया लाग्दो रहेछ गाइज। त्यो हरेक दिन बोल्नै पर्ने, हरेक दिन होइन नबोलिकन चित्त नबुझ्ने यस्तो प्रकारको दिनहरू पनि भएको थियो क्या मेरो होइन। ओके गाइज, अहिले चाहिँ म फेरि रुमतिरै जाँदैछु, किन भन्दाखेरि अब धेरै घुम्नु हुँदैन, धेरै घुमिसक्यो, अब गएर नुहाइधुवाइ गर्नुपर्छ। लामखुट्टेले धेरै खाइसक्यो गाइज खुट्टातिर होइन। अझ रुममा गएर बस्दिने हो। फोन आएको थियो गाइज, मोबाइलै अफ भयो त है, घरबाट आएको थियो। यस्तो छ मोबाइल पनि नेटै चल्दैन।